हामी आवाज दमदार बनाउने हो, जिन्दगी शानदार बनाउने हो, अनि सबले चिन्छन् अनि सब थोक प्रचार हुन्छ। वाउ वाउ हाम्रो Ramsharan sir wow, Govinda sir wow भनेर सबैले नाम लिनुहुन्छ। हामी त्यो नाम कमाउने अभियानमा छौँ। के तपाईँहरू तयार हुनुहुन्छ नाम कमाउनलाई?
यो व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट र चाहिँ कसरी चाहिँ मासमा प्रस्तुत हुने, कसरी उद्घोषण गर्ने, कसरी अरूलाई आफ्नो कुरा राख्ने भन्ने विषयमा चाहिँ पब्लिक स्पिकिङमा हेटौँडामा रहेर लामो समयदेखिबाट विभिन्न चाहिँ व्यक्तित्वहरूलाई, विभिन्न राजनीतिज्ञ, विभिन्न सामाजिक व्यक्तित्व, विभिन्न विद्यार्थीहरूलाई चाहिँ तालिम दिँदै आउनुभएका हाम्रो आदरणीय प्रशिक्षक हुनुहुन्छ, रूपक सर हुनुहुन्छ। उहाँलाई मैले चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहेँ र अबको केही समय उहाँले लिनुहुनेछ है। ओके।
बोलेर जानुभयो, नबोले भए उहाँ कसले मन परायो, चुप लाएर आदरणीय साथीहरू भनेर गमक्क परेपछि यो सर कस्तो खालको रहेछ भनेर तपाईँहरूले पनि नबोल्ने सर मन पराउनुहुन्छ र सर यो सरले पढाएकै बुझेन भनेर त कमेन्ट गर्न जानुहुन्छ। नबोल्ने सर भयो तर बोल्ने सर पनि खतरा छ, उहाँ जतिको त ट्यालेन्ट त कोही छैन भनेर भन्नुहुन्छ। म सुरुवात गरिहाल्छु। जब आवाज दमदार हुन्छ तब जिन्दगी शानदार हुन्छ। जब आवाज दमदार हुन्छ जिन्दगी शानदार हुन्छ, तब जिन्दगी शानदार हुन्छ अनि सब थोक प्रचार हुन्छ। भन्नु त फेरि सबैले, जब आवाज दमदार हुन्छ जिन्दगी शानदार हुन्छ। सबैले भन्नुहोस् त, जब आवाज दमदार हुन्छ जिन्दगी शानदार हुन्छ, जब जिन्दगी शानदार हुन्छ सब थोक प्रचार हुन्छ। ल सबैले भन्नुभयो त एकै स्वरमा 1 2 3। एकछिन गर्मीमा बसौँ, गाह्रो हुन्छ तर पनि त मजा हुन्छ अनि सब थोक के हुन्छ अरे प्रचार हुन्छ। फेरि एकपटक रिपिट गरौँ ल। आवाज यो संसारमा सानो बोलेर हुँदैन, जसले सानो बोल्छ ऊ जहिले पनि पछाडि हो। यस अर्थमा पनि जिन्दगी शानदार गर्न त बोल्नै पर्यो, सपना बाँड्नको लागि बोल्नै पर्यो, तपाईँको कम्पनीहरूमा नेतृत्व गर्नको लागि बोल्नै पर्यो, टिचर बन्ने हो भने नि बोल्नै पर्यो, ड्राइभर खलासी गर्ने हो भने बोल्नै पर्यो, जेमा पनि बोल्ने कला, बिजनेस व्यापार गर्नु चाहनुहुन्छ भने बोल्नै पर्यो। मिठो बोल्यो भने यहाँ खोपे गल्लीमा जानुभएको छ, खोपे गल्लीमा 50को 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 2 केजी भन्दा भन्दा उसले 20,000 बेचिरहेछ। सुन पसलले बेचिरहेछ त छैन। बोल्ने कलाको महत्त्व यति कदम चाल्नु होला। अर्को बोल्नेहरूको मुठीमा छ यो संसार, जसले बोल्न सक्नुहुन्छ सबैले मुठीमा बनाउन सक्नुहुन्छ भन्दै उहाँलाई अब यो समय दिन चाहन्छु। केही क्वेसन छ भने गर्नुहोस्, नत्र भने म पनि लाग्छु।